हेलो साथीहरू, नमस्ते, welcome back to my new video। साथीहरू, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि अहिले चाहिँ सन्चै नै छु साथीहरू, होइन। अनि म चाहिँ अस्ति तपाईँहरूलाई मलाई एकदम यहाँ पेट पोलो ग्यास्ट्रिकले होला कि के हो भनेर भनेको थिएँ नि, म चाहिँ हस्पिटल गएँ, होइन। मैले चाहिँ भिडियो बनाउन पाइनँ किनभने यहाँ हाम्रोतिर लाइन पनि थिएन। हावाहुन्डरी यति ठुलो आयो कि साथीहरू, लाइनै 3-4 दिन भइसक्यो लाइन पनि नभएको। अनि म चाहिँ आज दिदीहरूको घरमा आएको छु। नानीको पनि छुट्टी भयो नि त, ईदहरूको के के भनेर 2-3 दिन छुट्टी भएर चाहिँ म बिराखनगर आएको छु। अनि म चाहिँ दिदीको घरबाट भ्लग स्टार्ट गरेको साथीहरू। अनि मलाई चाहिँ म चाहिँ के अरे यो ग्यास्ट्रिक भनेर भनेको होइन रहेछ क्या साथीहरू। ग्यास्ट्रिक रिपोर्ट चेक गरेँ नि त, अल्ट्रासाउन्ड गरेको पेटको। अनि चेक गर्दाखेरि चाहिँ पथेरिया देखियो पित्तथैलीमा, 18 एमएमको पथेरिया रहेछ, होइन। अनि त्यही भएर डक्टरले चाहिँ अपरेसन गर्नुपर्छ, अब यो औषधिहरू खाएर बरु नबढाउन सक्ने, होइन, नबढाउने, हल्ला नगर है, नबढाउने, बढाउन नदिने भन्ने औषधि चाहिँ डक्टरले दिनुभएको छ। तर यो निको चाहिँ हुँदैन अरे, होइन, बढ्न चाहिँ बढ्दैन औषधि खाँदै गरेपछि, तर निको चाहिँ हुँदैन, यसको चाहिँ अपरेसनै गर्नुपर्छ भनेकोले गर्दाखेरि चाहिँ साथीहरू मलाई चाहिँ अपरेसनै गर्नुपर्ने रहेछ। त्यही भएर चाहिँ मलाई एकदम यहाँ हुँदो रहेछ नि त पित्त, यहाँ हुँदो रहेछ नि त पित्त, यहाँ यस्तोमा मलाई थाहा थिएन क्या साथीहरू। म त अब कहिले त्यस्तो हुँदैन थियो, ग्यास्ट्रिक होला भने, ग्यास्ट्रिक होला भने, होइन, ग्यास्ट्रिकै होला भन्दा भन्दै लास्टमा त के अरे पथेरिया पो भइसकेको रहेछ। अनि त्यही भएर चाहिँ साथीहरू, अनि म चाहिँ एकदम अल्ट्रासाउन्डहरू गरेँ, अनि दिसा पिसाबहरू सबै चेक गरेको नि त, सबै नर्मलै छ, त्यही पथेरिया मात्रै देखियो। अनि मेरो ज्यान पनि धेरै मोटो भएर चाहिँ डक्टरले ज्यान पनि घटाउनु, तपाईँ भर्खर के अरे 26-27 वर्षको मान्छे यति चाहिँ मोटी हुनुहुन्छ, तपाईँको ज्यान घटाउनुपर्छ, भोलिको दिनमा तपाईँलाई गाह्रो हुन्छ भन्ने कुरा गर्दै हुन्थ्यो डक्टरले। अनि अहिले चाहिँ म अलिक पहिलेभन्दा अलिअलि भात कम खान थालेको छु। एकैचोटि कम खायो भने पनि पछि गाह्रो हुन्छ अरे नि त, अनि बिस्तारै बिस्तारै कम खानु भनेको छ। त्यही भएर चाहिँ म चाहिँ अहिले यहाँ दिदीको घरमा आएको छु। अनि लाइन पनि थिएन, 2-3 दिन भएको थियो भ्लग पनि हाल्न नपाएको, त्यही भएर चाहिँ मैले अहिले दिदीको घरबाट भ्लग स्टार्ट गरेको साथीहरू। यहाँ चाहिँ लाइन रहेछ, मोबाइल पनि चार्जमा हालेँ, मोबाइलमा पनि चार्ज थिएन, अनि मोबाइलमा पनि चार्ज हालेँ। अनि यहाँ चाहिँ हाम्रो एकदम धमाधम दिदीले चाहिँ एकदम खाना बनाउन एकदम रेडी गरिराख्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकदम धमाधमै प्याज एकदमसँगले काटिराख्नु भएको छ।
सामानलाई चाहिँ इग्नोर गरिदिनु।
यो सामानलाई चाहिँ इग्नोर गरिदिनु अरे कि साथीहरू।
हो सामान।
यस्तै छ बिराखनगरतिरको हल्लीचल्ली। यता चाहिँ लाइन रहेछ, देख्न सक्नुहुन्छ। हाम्रो निमुवातिर चाहिँ लाइन पनि छैन, लाइन नभएर 3-4 दिन भयो हावा हुन्डरीले गएको। अनि यहाँ चाहिँ के को सब्जी पकाउनु लागेको? यहाँ चाहिँ हाम्रो हेर्नु न, यी मम्मीले एकदम अर्ग्यानिक घरको फर्सीको मुन्टा पठाइदिनु भएको थियो यहाँ दिदीलाई। अनि फर्सीको मुन्टा, अनि यो छोलाको आलु र मटरको सब्जी छोला,
अनि यहाँ करेला उसिन्दैछु,
अनि यहाँ करेला उसिनिराखेको छ यसमा चाहिँ साथीहरू।
करेलाको तरुवा आलु चप बनाउनु हौ।
आथा तातो छ कि। अनि यहाँ चाहिँ सब्जीको लागि एकदमै मलाई चाहिँ डक्टरले चिल्लो पनि धेरै नखानु भनेको छ है।
मलाई पनि मलाई पनि प्रेसर भएको मान्छे हो।
ऊ पनि प्रेसरको दबाई खाँदैछ होइन, मलाई पनि डक्टरले तपाईँ भर्सक दोकानको चिजै नखानु भनेको छ डक्टरले, किनभने पोल्ने दुख्ने घोच्ने भनेको त्यसैले अरे नि त, त्यही भएर चाहिँ बढ्छ अरे क्या त्यो खायो भने। त्यही भएर डक्टरले चाहिँ मलाई त्यही भन्नुभएको छ। अनि म चाहिँ दिदीहरूको घर आएको त्यस्तै 1 घन्टा 1-1.5 घन्टा जति भयो, नानीलाई स्कुल पुगाएँ, अनि छुट्टी भयो, अनि आएको। अनि हाम्रो बिराखनगरतिर चाहिँ लाइन आएको छ, निमुवातिर चाहिँ लाइन आएको छ छैन भन्ने कुरा चाहिँ अहिले मम्मीलाई फोन गरेपछि थाहा हुन्छ साथीहरू। हावा हुँदा यति ठुलो आयो, यति ठुलो आयो, मान्छेको घर भत्क्यो साथीहरू, कसको के भयो कसको के भयो, यस्तै हो साथीहरू, के गर्नु। यसपालिको हावा हुँदा त डेन्जर रहेछ होइन। अनि यस्तै छ। मलाई चाहिँ हल्का अहिले निको भयो जस्तो भएको छ, कम भयो जस्तो, दबाई खाँदैछु होइन। निको त के हुनु, यो आफ्नो भित्र त रोग छँदैछ, नफ्यालिन्जेलसम्म त निको हुँदैन, जस दुखाइ कम हुने मात्र हो। यस्तै छ साथीहरू। यतातिरको वातावरण पनि म तपाईँहरूलाई देखाउने नै छु अवश्य। हेर्नु न, हाम्रो दिदीहरूकोतिर चाहिँ यस्तो छ गाउँ, बरगाछी हो हाम्रो दिदीको घर चाहिँ यस्तो छ। यतातिरै यो चाहिँ हाम्रो दिदीको घर हो। तपाईँलाई मैले योभन्दा अगाडि पनि देखाएकै हो। यता चाहिँ यता बस्ने, यता टिभी हेर्ने, अनि यी उता किचन, अनि यता चाहिँ के हो यो, कुन फुल हो?
लामा।
अनि यता चाहिँ कोठा अर्को, अनि यता चाहिँ उनीहरूको सुत्ने कोठा देख्न सक्नुहुन्छ साथीहरू। यता चाहिँ एकदम मोबाइलमा एकदम बिजी छ भाइ, यहाँ केटाकेटी बिजी छन्, लडिन्छ है साथीहरू, यस्तै छ। ल साथीहरू, यस्तै हो, मेरो चाहिँ अलिअलि निको हुँदैछ। अब म चाहिँ धेरै लामो भिडियो पनि नबनाऊँ होइन, तपाईँहरूलाई भन्नलाई मलाई धेरै मन लागेको थियो, मोबाइलमा चार्ज नभएर, लाइन नभएर मैले चाहिँ भ्लग बनाउन पाएको थिइनँ। त्यही भएर आज चाहिँ मैले तपाईँहरूलाई मेरो मनको कुरा पनि भनेँ, मलाई के के भएको थियो पनि त्यो पनि मैले सुनाइहालेँ।
मेरो फुल पनि देखा त्यहाँ,
पहिले योभन्दा अगाडिको भ्लगमा पनि तपाईँहरूलाई मैले भनेको थिएँ।
मेरो फुल देखा त्यहाँ, यो यहाँ प्लान्टहरू देखा,
फुलहरू देखाउनु,
फुल त छैन।
फुलै त छैन साथीहरू, के फुल देखाउनु, भर्खर रोपेको फुलै के छ हेर्नु न यहाँ केटाकेटीको चाहिँ।
आज फुलको गाडी आएन, इग्नोर गर्नु।
ए भर्खर रोपेको रहेछ कि। ल साथीहरू, यति भन्दै आजको भ्लगबाट चाहिँ म अब बिदा लिन चाहन्छु। सबैजनाले आफ्नो केयर गर्नुहोला। अब हुन्डरीको सिजन छ, आफ्नो घरबाट यसो हावाहुन्डरी आयो भने बाहिर चाहिँ कोही पनि ननिक्लिनु होला भन्दै सबैजनालाई मिस you भन्दै bye bye, bye Bye.
Miss you, bye bye भन, bye bye.